चरा हामीहरू सबैले दिनहुँ देख्दै आएको जीव हो। यसको कुरा गर्दा कसैलाई हाँस पनि उठ्न सक्छ, तर हामीहरूमध्ये धेरैलाई यो कुरा थाहा नहुन पनि सक्छ। यस संसारमा चराहरू लगभग 10,000 प्रजातिका र करिब 22,000 उपप्रजातिका पाइने गर्दछन्। अर्को कुरा, चरा त्यस्तो प्राणी हो जसको वासस्थानमा धेरै विविधता पाइने गर्दछ। यसको अर्थ यो हो कि चरा त्यस्तो प्राणी हो जो सुक्खा मरुभूमिदेखि बाह्रमास हिउँले ढाकिने ध्रुवीय क्षेत्रसम्म पनि पाइने गर्दछ। नमस्ते, म राम अप्रिय। आज म तपाईहरुलाई यो भिडियोमा त्यस्तो चराको बारेमा जानकारी दिनेछु जुन चराको नाम कतिपयले सुन्नुभएको होला अनि कतिपयले देख्नु पनि भएको होला, तर सम्पूर्ण जानकारी पाउन नसकेको हुन सक्छ। त्यस्तो चराको नाम हो हमिङबर्ड अर्थात् गुन्जन पन्छी। यो भिडियोमा यो चराको बारेमा सम्पूर्ण जानकारी र रोचक तथ्यहरू बताउनेछु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म नछुटाई हेर्नुहोला। दुनियाँमा हमिङबर्ड चराको 300 भन्दा बढी प्रजातिहरू अमेरिका प्रायद्वीपमा मात्रै पाइने गर्दछ। यो चरा विभिन्न रङमा पाइने गर्दछ। पोथी हमिङबर्ड भाले हमिङबर्ड भन्दा बढी रङ्गीन हुने गर्दछ। अर्को कुरा, यो चरालाई गुन्जन पन्छी पनि भन्ने गरिन्छ। हमिङबर्ड संसारको सबैभन्दा सानो चरा हो। हमिङबर्ड चराको सबैभन्दा सानो आकार 2.25 इन्च हुने गर्दछ। यो चराको सानो प्रजातिलाई बी हमिङबर्ड भन्ने गरिन्छ। यो चराका धेरै प्रजातिहरूको आकार 4 देखि 5 इन्च हुने गर्दछ र सबैभन्दा ठूलो प्रजाति हमिङबर्डको आकार 8 इन्च हुने गर्दछ, जसलाई जायन्ट हमिङबर्ड भनिन्छ। यो चराको तौलको बारेमा कुरा गर्ने हो भने सबैभन्दा सानो प्रजातिको तौल मात्र 2 ग्राम हुने गर्दछ। यिनीहरूको प्रजातिको अधिकतम वजन 20 ग्रामसम्म हुने गर्दछ। यो चराको एक प्रमुख विशेषता भनेको यसको चुच्चो लामो हुने गर्दछ, जसले फूल र फलको रस चुस्नका लागि सजिलो हुने गर्दछ। यसको चुच्चो अलिकति अगाडि झुकेको हुन्छ। त्यस्तै यो चराको जिब्रो लामो हुने गर्दछ, जसको कारणले फूलको रस चुस्नका लागि सजिलो हुने गर्दछ। यो चराले एक सेकेन्डमा लगभग 80 देखि 100 पटक आफ्नो पखेटा फरफराउने गर्दछ, जुन फरफराएको समयमा उसको पखेटा हाम्रो आँखाले देख्न सक्दैन। यी प्रजातिहरूमध्ये कुनै कुनैले एक मिनेटमा 200 पटकसम्म आफ्नो पखेटा फरफराउने गर्दछन्। यो चरा उडिरहेको बेला गुनगुनाएको आवाज आउँछ, त्यसैले यो चरालाई हमिङबर्ड अर्थात् गुन्जन पन्छी भनिएको हो। यो चराको मुख्य आहार फूलहरूको रस हो। यो चरा अक्सर फूलहरूमा खेल्ने र रस चुस्ने गर्दछ। यिनीहरूले ससाना किराहरू पनि खाने गर्दछ। यो चराले हरेक 10 देखि 15 मिनटमा केही न केही खाने गर्दछ। यो चरा बहुत वेगले उड्ने गर्दछ, जस्तोसुकै हावामा पनि सजिलै अगाडि पछाडि दायाँ बायाँ उड्न र स्थिर रहन सक्दछ। यो जस्तो उड्न सक्ने अरू पन्छी सायद यो संसारमा अरू कुनै पनि पन्छी छैन। अर्को कुरा, यी चराहरू जमिनमा सजिलै हिँड्न सक्दैनन्, किनकि यी चराको खुट्टा बहुत कमजोर हुने गर्दछ, त्यसैले अक्सर बढी उड्ने गर्दछ। यो चराको गन्ध थाहा पाउने क्षमता बहुत कम हुने गर्दछ, त्यसैले रङ मार्फत पहिचान गरेर फूलको नजिक जाने गर्दछ। यो चराले विशेष गरेर रातो रङ मन पराउने गर्दछ। यो चराले एक दिनमा लगभग 1000 फूल चुस्ने गर्दछ। यो चराको स्मृति शक्ति अति नै धेरै हुने गर्दछ। यो चराले एकचोटि गएको ठाउँलाई कहिले पनि भुल्न सक्दैन। यो चराले पनि अरू चराले जस्तै गुँड बनाएर बस्ने गर्दछ। गुँड रुख बिरुवाहरूमा बनाउने गर्दछ। गुँड सानो या ठुलो उनीहरूको आकार अनुसार हुने गर्दछ। यो चराको मुटु एक मिनेटमा 1200 पटक धड्किने गर्दछ। पोथी हमिङबर्ड चराले एक पटकमा 2वटा अन्डा पार्ने गर्दछ। अन्डाको आकार आधा इन्च बराबर हुने गर्दछ। यसको बच्चा लगभग 3 हप्तासम्म गुँडमा रहने गर्दछ। यो चराको औसत आयु 4 देखि 6 वर्ष हुन्छ। यो चराको वैज्ञानिक नाम ट्रोकिलिडे हो। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। मन परे लाइक र आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि अर्को भिडियोको जानकारी पाउनका लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनको अलमा क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा पनि यस्तै यस्तै प्रसङ्ग लिएर आउनेछु। हस् त, धन्यवाद।